सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रासोपाको सभापतिमा रवि लामिछाने निर्विरोध, प्रत्यक्ष निर्वाचित कार्यकारी र गैरदलीय राष्ट्रिय सभाको प्रस्ताव। समाजवादबाट पछि हटेर सामाजिक लोकतन्त्र बन्यो मूल राजनीतिक सिद्धान्त।
प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने।
चरम मौसमी घटनाका दर बढ्दो, व्यक्ति सचेत हुनका साथै पालिकाहरूले जोखिमको नक्साङ्कन सहित योजना बनाउन विज्ञको सुझाव।
कुन कुन विपदहरू त्यो पालिकामा आउन सक्छन्, ती विपदहरू चाहिँ कुन कुन प्रकृतिका हुन्छन्, के भयो भने कुन लेभलका हुन्छन् भनेर त्यसको चाहिँ नक्साङ्कन रेखाङ्कन गर्न सक्छ।
अत्यधिक गर्मीका कारण युरोपको जनजीवन नराम्ररी प्रभावित, फ्रान्समा डुबेर 40 जनाको ज्यान गयो।
र रोनाल्डोको कीर्तिमानीसँगै विश्वकप फुटबलमा पोर्चुगलको शानदार जित, इङ्ल्यान्ड र घानाले गोलरहित बराबरी खेले, पनामा र क्रोएसिया बीचको खेल चल्दै।
अब खबरको सिलसिला। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गरेको छ। 2079 सालको असार 7 गते घोषणा गरेको रासोपाका संस्थापक सभापति लामिछाने चितवनमा जारी पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएको हो। रासोपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले पार्टी सभापतिका लागि मनोनयन दर्ता गर्ने अवधिभरमा लामिछानेको मात्रै उम्मेदवारी परेकाले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो। लामिछानेलाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पार्टी नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले राख्नु भएको थियो। रासोपामा सभापतिका लागि एक प्रस्ताव र 51 जना समर्थक आवश्यक पर्ने कार्यविधि निर्वाचन आयोगले तोकेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय सभालाई गैर दलीय विशेषज्ञ सभा बनाएर त्यसको अध्यक्ष उपराष्ट्रपति हुने व्यवस्थामा जानुपर्ने प्रस्ताव गरेको छ। चितवनको भरतपुरमा चलिरहेको महाधिवेशनको बन्द सत्रमा राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टी सभापति रवि लामिछानेले रासोपा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा समेत रहेको बताउनु भएको हो। सरकारले संविधान संशोधनका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल बनाएर छलफल गरिरहेका बेला सभापति लामिछानेले तयार पारेको दस्तावेजमा रासोपा स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारीसहितको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेको उल्लेख छ। रासोपा सभापति लामिछानेले महाधिवेशनमा पेश गरेको प्रतिवेदनमा मूल राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र भनिएको छ। यसअघि समाजवाद भनिएको थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी गैरदलीय राष्ट्रिय सभा रासोपाको प्रस्ताव शीर्षकमा आजका पत्रपत्रिकाहरूले खबर छापेका छन्।
सरकारले राष्ट्रिय परिचयपत्र छपाई सहित सूचना प्रणालीको व्यवस्थापन र मर्मत सम्भारका काम आफै गर्ने भएको छ। यसअघि विदेशी कम्पनीको सहयोगमा राष्ट्रिय परिचयपत्रका लागि व्यक्तिको विवरण संकलन, त्यसको व्यवस्थापन, भण्डारण लगायत परिचयपत्र छपाईको काम हुँदै आएको थियो। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणालीको सहयोग तथा मर्मत NIDMIES support and म्यानेजमेन्टका लागि आह्वान गरेको ठेक्का रद्द गर्दै ती काम आफैले गर्ने जनाएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सहयोग लिने जनाएको छ। विभागका सूचना अधिकारी तथा निर्देशक निराजन श्रेष्ठले वैशाख 25मा सूचना प्रकाशित गरेर ठेक्का रद्द गरिएको बताउनुभयो। विभागले सूचना जारी गरेर राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको मर्मत सम्भार र सहयोगका लागि आह्वान गरिएको परामर्श सेवाको खरिद प्रक्रिया रद्द गरिएको जनाएको छ। वैशाख 25मा ठेक्का रद्द गर्ने निर्णय दिए लगत्तै विभागका तत्कालीन महानिर्देशक नवराज घिमिरेको वैशाख 28मा मुस्लिम आयोगमा सरुवा भएको थियो। उहाँले ठेक्का रद्द गरेर प्राविधिक काम विभागले नै गर्न असम्भव रहेको भन्दै अडान लिएको विभागका एक निर्देशकले बताउनुभयो। विभागका सूचना अधिकारी श्रेष्ठले अहिलेसम्म 2 करोड नागरिकको बायोमेट्रिक सहितको विवरण संकलन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार 78 लाख प्रति परिचय पत्र छपाई भइसकेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2083ले कार्ययोजना अनुसार समयमा नै परिचय पत्र छपाई र वितरणको काम हुन नसकेको औल्याएको छ। यसैबीच राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता भएको आशंकामा अनुसन्धान सुरु भएसँगै राहदानी विभागमा पासपोर्टको मौजदात सकिँदै गएको छ। पासपोर्टको मौजदात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि पासपोर्ट वितरणमा समस्या देखिन थालेको हो। विभागका अनुसार अहिले राहदानीका लागि दैनिक औसत 6000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3000 देखि 3500 सम्म मात्रै राहदानी वितरण हुँदै आएको छ। नाम उल्लेख नगर्ने शर्तमा एक कर्मचारीले अब दैनिक वितरण हुने राहदानीको संख्या झन घट्ने सम्भावना रहेको बताउनु भएको छ। विभागकै एक अर्का उच्च अधिकारीले भने अहिलेकै गतिमा निरन्तर छपाई गर्दा मौजदात पासपोर्टले केही दिन मात्रै माग धान्न सक्ने र अभाव चुलिन सक्ने बताउनुभयो। परराष्ट्र मन्त्रालयका अधिकारीका अनुसार आगामी हप्तादेखि पासपोर्ट संकट थप गहिरिन सक्नेछ। उहाँले दुई जर्मन कम्पनीसँग कसरी काम गर्ने वा के गर्ने भन्ने विषय टुङ्गो नलागेकाले नयाँ समस्या निम्तिन सक्ने बताउनु भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
सरकारले विस्थापित सुकुम्बासीहरूलाई असार 12 गते भित्र होल्डिङ सेन्टर खाली गर्न अल्टिमेटम दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले हिजो सूचना निकालेर असार 12 गतेभित्र सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर खाली गर्न भनेको हो। समितिले निकालेको सूचनामा विस्थापितहरूलाई सरकारले राहत रकम 25,000 रुपियाँ दिने निर्णय गरेकाले त्यही अनुसार होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको छ। सूचनामा घर भाडाका लागि 3 महिनाका लागि तोकिएको रकम मासिक रूपमा किस्ताबन्दीमा बैंक खातामा उपलब्ध गराउने पनि उल्लेख छ। सरकारले अल्टिमेटम दिएपछि विस्थापितहरू थप अन्यलमा परेका छन्। उनीहरूले आफूहरू कहाँ जाने भनेर गुनासो गर्न थालेका छन्। होल्डिङ सेन्टरमा बसिरहेका विस्थापितहरू सुकुम्बासी सरकारले स्थायी व्यवस्थापन गर्ने अपेक्षामा रहेका बेला नयाँ सूचनाले थप चिन्ता र अन्यल बनाएको बताएका छन्। यसैबीच देशभरका सुकुम्बासीहरूको लगत सङ्कलन नसकेको सरकारले लगत सङ्कलन गरिसकेका जिल्लाबाट भने जग्गा वितरणको तयारी थालेको छ। असार तेस्रो हप्तादेखि बर्दियाबाट जग्गा वितरण सुरु गर्न लागेको भूमि व्यवस्थापन आयोगका अध्यक्ष बलभद्र बास्तोलाले बताउनु भएको छ। बर्दियापछि तनहुँ, बाँके, झापा र मकवानपुर हुँदै वितरणलाई निरन्तरता दिने भूमि समस्या समितिका अध्यक्ष बलभद्र बास्तोलाले जानकारी दिनुभयो। अध्यक्ष अन्य जिल्लाहरूमा भने सबै लगत सङ्कलन भइसकेको पनि उहाँले बताउनु भएको आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
विशेष अदालतले एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउन सघाएको आरोपमा पक्राउ परेका पौडेललाई प्रहरीले हिजो म्याद थपका लागि अदालतमा पेश गरेको थियो। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासबाट पहिलो पटक 7 दिनको म्याद थप भएको विशेष अदालत प्रशासन शाखाले जनाएको छ। आदेशपछि आरोपित पौडेललाई न्यायिक हिरासतमा पठाइएको छ। पौडेललाई अस्ति सोमबार सुर्खेतबाट पक्राउ गरेर हिजो काठमाडौँ ल्याइएको हो। यसैबीच एमाले पौडेलको पक्राउलाई गैर न्यायिक भन्दै तत्काल रिहा गर्न माग गरेको छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा चरम मौसमी घटना निकै बढेका छन्। मनसुनको अवधि र पानी पर्ने दरमा फरक पनि आउन थालेको छ भने बाढी, पहिरो, डुबान जस्ता घटना पनि बढेका छन्। 9 वर्ष यता 7वटा मनसुन औसतभन्दा चाँडो प्रवेश गरेका छन् भने 10 वर्ष यता ढिलो बिदा हुँदै गएको छ। यस्तै मनसुनका बेला असार, साउन, भदौमा जुन दरको पानी पर्थ्यो अहिले त्यस्तो दर पनि बदलिएको छ। केही वर्षदेखि मनसुन बिदा हुने बेलातिर अत्यधिक पानी परेको छ। मनसुनकै बीचमा लामो खडेरी पर्ने, छोटो समयमा धेरै पानी पर्ने, सानो क्षेत्रमा वर्षा केन्द्रित हुने जस्ता घटना पनि बढेका छन्। यी घटनाहरू मनसुनजन्य विपदका दृष्टिमा खतरनाक मानिन्छन्। थप चर्चा सुनौ।
2 वर्ष अघि 2081 सालको असोज 10 गतेदेखि 13 गतेसम्म काठमाडौँ उपत्यका र आसपासमा भएको वर्षापछिको बाढीको सम्झना ताजै छ। त्यही बेला धादिङको झ्याप्ले खोलामा पहिरोमा बस पुरिँदा 35 जनाले ज्यान गुमाए। गएको वर्ष असोज 18 गतेको वर्षाका कारण आएको बाढी पहिरोले इलाममा 39 जनाको ज्यान गयो। यस्तै हिमताल विस्फोट लगायत घटना पनि बढेका छन्। पुल्चोक क्याम्पसका उपप्राध्यापक पवन कुमार भट्टराई यस्ता चरम मौसमी घटना बढेको तथ्य रहेको बताउनुहुन्छ।
नेपालमा पछिल्ला दशकहरूमा मनसुनको ढाँचामा स्पष्ट परिवर्तन देखिन थालेको छ। वैज्ञानिक अनुसन्धान, जलवायु विश्लेषण तथा कृषकहरूको अनुभवहरू हेर्ने हो भने मनसुन पहिलेभन्दा अब अस्थिर, अनियमित र चरम हुँदै गएको देखाएको छ।
यस्ता चरम मौसमी घटनाहरू परापूर्व कालमा पनि बेला बेलामा हुन्थे, तर अहिले त्यसको दर निकै बढेको विज्ञहरू बताउँछन्। यस्ता घटना आउनुमा जलवायु परिवर्तन र समुद्रमा हुने घटनाहरू मुख्य कारक रहेका छन्।
विश्वव्यापी तापमान वृद्धिले नेपालमा पनि वायुमण्डलीय चक्र प्रभावित भएको छ। एल निनो र ला निना जस्ता वायुमण्डलीय प्रभाव र इन्डियन ओसियन डाइपोल भन्छौँ हामी, यी समुद्री घटनाहरूले दक्षिण एसियाको मनसुनलाई अस्थिर बनाउँछ र जंगल फडानी, सहरीकरण, कृषि क्षेत्रमा को परिवर्तन आदिले गर्दा स्थानीय हावापानीको चक्रमा धेरै नै असर परेको देख्न सकिन्छ।
यसपालि पनि एलनिनोको प्रभावले मनसुनमा कम पानी पर्ने अनुमान छ। पानी कम परेपछि स्वभावैले गर्मी बढ्छ। सरदरमा कम पानी पर्ने भनिए पनि एक्कासी पानी परेर थोरै समयमा धेरै पानी पर्ने, सीमित ठाउँमा धेरै पानी पर्ने, कुनै ठाउँमा लामो समय सुक्खा हुने जस्ता घटनाहरू आउने गरेका छन्।
त्यो बढ्न सक्छ हजुरको कुनै बेलामा एक्कासी पानी पर्ने। अब तपाईँले देख्नु भने सानो खोल्सो हुन्छ, सानो क्याचमेन्ट एरियामा भयङ्कर पानी परिदिन्छ र त्यो पानीले त्यहाँका चाहिँ सेडिमेन्ट गेग्रानलाई लिएर आउँछ र पानीले बग्नु र गेग्रान सहितको पानी बग्नुको चरित्र फरक हुन्छ, त्यसको पावर फरक हुन्छ र त्यसले गर्दाखेरि चाहिँ ठुलो मात्रामा क्षति गरेको।
झण्डै एक दशकदेखिको तथ्याङ्क हेर्दा यस्ता घटना बढेका छन्। मेलम्चीमा आएको बाढी होस् वा केही वर्ष अघि मनसुनको सुरुमै हिमाली क्षेत्रमा पानी परेर मनाङ, मुस्ताङ लगायतका जिल्लामा आएको बाढी, यी चरम मौसमी घटनाका उदाहरण हुन्। यस्ता घटनालाई सामान्य रूपमा नलिई पालिकाले आफ्नो क्षेत्रमा उपयुक्त योजना बनाउनु पर्ने पुलचोक क्याम्पसका उपप्राध्यापक एवं जलवायु विपद विज्ञ पवन कुमार भट्टराई बताउनुहुन्छ।
कुन कुन विपदहरू त्यो पालिकामा आउन सक्छन्, ती विपदहरू चाहिँ कुन कुन प्रकृतिका हुन्छन्, के भयो भने कुन लेभलका हुन्छन् भनेर त्यसको चाहिँ नक्साङ्कन रेखाङ्कन गर्नु पर्यो। त्यसका आधारमा त्यहाँ भएका स्थानीयवासीलाई चाहिँ ट्रेनिङ गर्ने, उनीहरूलाई सिकाउने, कहिलेकाहीँ यस्तो भयो भने के हुन्छ भनेर सानो अभ्यासहरू गराउने, त्यो खालका कार्यक्रमहरू चाहिँ पालिका लेभलबाट गर्न सक्छ र त्यो सबभन्दा स्ट्रङ हुन्छ। अर्को कुरा पनि मैले के जोड दिन्छु भन्दा हामीसँग धेरै तथ्याङ्कहरू हुँदैनन्। नागरिक स्तरबाट नागरिक विज्ञान भन्छौँ हामी, स्कुलमा पढ्ने बालबालिकाहरूलाई यो सिकाएर कहाँनिर पानी पुग्यो, यो बाढी आउँदाखेरि कुन लेभलमा पुग्यो भनेर त्यो राख्ने हो भने त एउटा नयाँ किसिमको डाटाबेस प्रणाली पनि स्थानीय निकायबाट चाहिँ हामी लिएर आउन सक्छौँ।
चरम मौसमी घटना बढेका छन्। यो वर्ष चरम सुक्खापनको अनुमान छ भने यही बीचमा पनि कुनै ठाउँमा चरम वर्षा भएर बाढी पहिरोको उग्र रूप पनि देखिन सक्छ। यसैले यस्ता घटनाबारे व्यक्ति पनि सचेत हुनुपर्छ भने जनधनको सुरक्षाको योजना बनाउनुपर्छ। सबै तहका सरकार मिलेर मनसुनजन्य जोखिमको व्यवस्थापनमा प्रयास गरे चरम मौसमी घटनाबाट हुन सक्ने क्षति घटाउन सकिन्छ।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही ठाउँहरूमा आज पनि तातो लहर कायमै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले निकालेको बुलेटिन अनुसार पश्चिम तराईमा अत्यधिक गर्मी र देशका अन्य पहाडी भूभागमा भने वर्षाको सम्भावना छ। बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका केही ठाउँमा पनि पछिल्लो केही दिन यता गर्मी कायमै छ। यसैबीच कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँहरूमा भने मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा पनि वर्षाको सम्भावना छ। कोशी प्रदेशका केही ठाउँ तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको अनुमान छ। देशका विभिन्न भागमा एकातिर गर्मी र तातो लहरको असर देखिँदा अर्कोतर्फ केही पहाडी तथा हिमाली क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेकाले सतर्क रहन मौसमविदले आग्रह गरेका छन्।
पन्छीमा लाग्ने बर्ड फ्लू 11वटा जिल्लामा फैलिएको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार पछिल्लो पटक काभ्रेमा पनि बर्ड फ्लू पुष्टि भएको हो। काभ्रेको साँगा र पनौतीमा रहेका दुईवटा फार्ममा कुखुरा र हाँसमा बर्ड फ्लू पुष्टि भएको। विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार अहिलेसम्म झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे गरी 11 जिल्लाका 82 ठाउँमा बर्ड फ्लू पुष्टि भएको छ। अहिले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा मात्र सक्रिय केस रहेको विभागले जनाएको छ। अहिलेसम्म बर्ड फ्लूबाट प्रभावित 5,69,858वटा पंक्षी नष्ट गरेको विभागको तथ्याङ्क छ। यसैगरी 9,89,313वटा अन्डा र 1,95,485 किलो दाना समेत नष्ट गरिएको छ।
गएको आर्थिक वर्षको 10 महिना साउनदेखि जेठको तुलनामा चालु आर्थिक वर्षको त्यही अवधिमा वैदेशिक रोजगारीका लागि नयाँ श्रम स्वीकृति लिनेको संख्या झण्डै 19% बढेको छ। आर्थिक वर्ष 81-82 को साउनदेखि जेठसम्म 4,52,311 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए। पछिल्ला 10 महिनामा भने नयाँ श्रम स्वीकृति लिनेको संख्या 3,67,100 जना रहेको खबर कान्तिपुर दैनिकमा छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका संस्थापक शान्ति मिश्रको सम्मानमा प्रकाशित हुलाक टिकटमा प्रथम दिवसीय टाँचा प्रदान गरिएको छ। हुलाक सेवा विभागद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा सूचना तथा संचार मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले केन्द्रीय पुस्तकालयका संस्थापक मिश्रको नामको प्रकाशित टिकटको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गर्नुभयो। सचिव बस्नेतले केन्द्रीय पुस्तकालयका पुस्तक पढेर आफू पनि लाभान्वित भएको स्मरण गर्दै महिलालाई बढी प्रेरित नगर्ने त्यसबेलाको समयमा पनि शान्ति मिश्रले पढ्ने अवसर पाउनु र पुस्तकालयको व्यवस्थापन सम्हालेर नमुना काम गर्नुभएको बताउनुभयो। उहाँले महिलाको योगदानलाई सम्मान गर्दै हुलाक सेवा विभागले टिकट प्रकाशन गरेर दक्षिण एसियाकै नमुना पुस्तकालय र त्यसको संस्थापकको कृतिलाई विश्वभर फैलाउन सहयोग पुगेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका अध्यक्ष सागरराज सुवेदीले केन्द्रीय पुस्तकालयको आधारशिला शान्ति मिश्रकै योगदानबाट तयार भएको बताउनुभयो। शान्ति मिश्र हुलाक टिकटमा आजको गोर्खापत्रमा खबर छ।
काया कैरनमा अब विदेशको खबर। अत्यधिक गर्मीका कारण युरोपका विभिन्न देशहरूको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। फ्रान्समा पछिल्ला केही दिन यता नदी, नहर र पोखरीमा पौडी खेल्ने क्रममा डुबेर 40 जनाको ज्यान गएको समाचार संस्था रोइटर्सले जनाएको छ, जसमा धेरैजसो युवा छन्। हिजो मंगलबार फ्रान्समा इतिहासकै सबैभन्दा तातो दिन रेकर्ड भएको छ। दक्षिण पश्चिमी क्षेत्रमा तापक्रम 44.3 डिग्री सेल्सियस पुग्यो। 54वटा ठाउँमा रेड अलर्ट जारी गरिएको छ र आज तापक्रम अझै बढ्ने अनुमान छ। बेलायत, इटली, स्पेन, स्विजरल्यान्ड र बेल्जियममा पनि गर्मी चर्किएको छ। कतिपय क्षेत्रमा विद्यालय बन्द, रेल सेवा प्रभावित र पर्यटकीय स्थलहरू अस्थायी रूपमा बन्द गरिएका छन्। पेरिसको आइसफिल्ड टावर समेत बन्द छ। विज्ञका अनुसार यो गर्मी ओमेगा ब्लग नामक मौसमी प्रणालीका कारण उत्पन्न भएको हो। वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण यस्ता घटना झन तीव्र र बारम्बार हुने चेतावनी दिएका छन्। फ्रान्सको मौसम विभागले यो अवस्थालाई सन् 2003 को विनाशकारी गर्मीसँग तुलना गरेको छ। त्यसबेला झण्डै 80,000 जना मानिसको ज्यान गएको थियो।
अब खेल खबर। विश्वकप फुटबल अन्तर्गत समूह चरणका खेलमा पोर्चुगलले उज्बेकिस्तानमाथि 5-0 गोलको शानदार जित निकाल्दै समूह के को शीर्ष स्थानमा उक्लिएको छ। खेलमा पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले 2 गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले खेलको 6औं र 39औं मिनटमा गोल गरेका हुन्। यससँगै रोनाल्डो विश्वकपका सबै 6 संस्करणमा गोल गर्ने पहिलो खेलाडी पनि बनेका छन्। पोर्चुगलका लागि नुनो मेन्डेस, उज्बेकिस्तानका गोलरक्षक अब्दुभाहिद नेमातोभको आत्मघाती गोल तथा राफाएल लियाओले थप गोल गर्दै टोलीलाई सहज जित दिलाएका हुन्। यससँगै रोनाल्डोको विश्वकप गोल संख्या समेत 10 पुगेको छ। यसले उनलाई पोर्चुगलका लागि विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता पनि बनाएको छ। यस्तै समूह एल अन्तर्गत इङ्ल्यान्ड र घाना बीच गैराती भएको खेल गोलरहित बराबरीमा सकिएको छ। अमेरिकाको बोस्टन स्टेडियममा भएको खेलमा इङ्ल्यान्डले 79% बल नियन्त्रणमा राखे पनि गोल गर्न सकेन। दुई खेलबाट 4 अङ्क जोडेको इङ्ल्यान्ड नकआउट चरण नजिक पुगेको छ। यसैबीच अहिले क्यानाडाको टोरन्टो स्टेडियममा पनामा र क्रोएसिया बीचको खेल चलिरहँदा खेलको 81औं मिनेटमा क्रोएसियाले पानामालाई 1 गोल प्रहार गरेको छ। यस्तै आजै बिहान 7:45 बजे मेक्सिको ग्वाडालाहारा स्टेडियममा डिआर कंगो र कोलम्बियाले खेल्नेछन्।
अब खबर संक्षेपमा। पूर्वी नवलपरासीको पहाडी दुई गाउँपालिका जोड्ने दलदले धौबादी मोटरबाटो केही दिनदेखि परेको वर्षाका कारण पहिरो जाँदा अवरुद्ध भएको छ। 2052 सालदेखि निर्माण सुरु भई 15 वर्षदेखि सञ्चालनमा आएको दलदले धौबादी बुलिङटार डेढ गाउँ मोटरबाटो कच्ची नै छ। अहिले वर्षाका कारण 19 ठाउँमा सडक भत्किएपछि बाटो अवरुद्ध भएको हो। यस्तै गोर्खाको चुमडुम्री गाउँपालिकाले फिल्म लार्के पास पदमार्ग अन्तर्गत पर्ने झरना र ड्याम क्षेत्रको खच्चड मार्गमा निर्माण कार्य गर्नुपर्ने भएकाले 9 दिनसम्मका लागि आवत जावत बन्द गरेको छ।
मध्य प्रदेशमा वर्षेनी सड़क दुर्घटना बढ्दै जाँदा ट्राफिक व्यवस्थापन तथा सड़क सुरक्षामा चुनौती थपिएको छ। गाडीको चाप बढ्दो, तीव्र शहरीकरण, सड़क सञ्जाल विस्तार तथा ट्राफिक नियमको पालना कमजोर हुनु मधेसको सड़क सुरक्षामा थप चुनौती बन्दै गएको हो।
केही दिनदेखिको अत्यधिक गर्मीले बाँकेको कृषि क्षेत्रमा असर परेको छ। गर्मीले सबैभन्दा असर तरकारी खेतीमा परेको जानकी गाउँपालिका 3 का लालजी घकरूले बताउनुभयो। उहाँले आकाशे पानी नपर्दा फल नलाग्ने तरकारी सुक्न थालेको जानकारी दिनुभयो। फल नलागेको तरकारी सुकेको छ, चर्को गर्मीले रोग समेत लागेको छ उहाँले बताउनुभयो। घरकले आकाशे पानी नपर्दा तरकारीमा फूल सुकेर झर्ने समस्या रहेको र यसबाट आफूहरूलाई ठूलो क्षति भएको बताउनुभयो। अत्यधिक गर्मी बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले फेरि 3 दिन गर्मी बिदा दिएको छ। यसअघि एक हप्ता गर्मी विद्यालयमा गर्मी बिदा दिएको उपमहानगरपालिकाले 10, 11 र 12 गतेका लागि पनि बिदा थपेको हो।
हप्ताको दोस्रो सेयर कारोबार दिन हिजो नेप्से परिसूचक उच्च अङ्कले घटेर बन्द भएको छ। नेप्से परिसूचक 26.16 अंकले घटेर 2674.48 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन अस्ति सोमबार नेप्से परिसूचक 1.46 अंकले घटेर 2700.65 बिन्दुमा आइपुगेको थियो।
नेपालमा सरकारी स्वामित्व बाहेकका निजी सामुदायिक साझेदारी र गोष्ठी शिक्षण संस्थाहरूको संख्या बागमती प्रदेशमा सबैभन्दा धेरै र कर्णाली प्रदेशमा सबैभन्दा कम रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल शिक्षण संस्था सर्वेक्षण 2081 को नतिजाअनुसार देशभर सञ्चालनमा रहेका कुल 10,411 गैर सरकारी शिक्षण संस्थामध्ये 27.9% बागमतीमा र कर्णालीमा 3.6% मात्रै रहेका हुन्। आर्थिक वर्ष 2080-81लाई सन्दर्भ वर्ष मानेर गरेको यस सर्वेक्षणले देशको शिक्षा क्षेत्रमा निजी तथा सामुदायिक क्षेत्रको लगानी, रोजगारी सृजना र अर्थतन्त्रमा यसको योगदानको यथार्थ चित्र सार्वजनिक गरेको छ।
मन्त्रालयको संख्या कटौती गरेको सरकारले राज्यलाई थप व्यवहार थपिने गरी मन्त्रीले सचिव स्तरका सल्लाहकार सहित 9 सदस्यीय स्वकीय सचिवालय नियुक्त गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री परिषद बैठकको निर्णयअनुसार अब हरेक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणी सचिव सरहका सल्लाहकार नियुक्त गर्न पाउनेछन् भने प्रमुख स्वकीय सचिव सहित 9 जनाले स्वकीय सचिवालय बनाउन पाउनेछन्।
नेपाली कांग्रेसमा क्रियाशील सदस्यता अद्यावधिक अभियान सबैभन्दा बढी चर्चामा छ। 15औं महाधिवेशनको तयारीसँगै पार्टी नेतृत्वले सदस्यताको तथ्याङ्कलाई व्यवस्थित बनाउने अभियान चलाइरहेका बेला झापामा आयोजित जिल्ला स्तरीय भेलामा पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले संगठन सुदृढीकरण र सदस्यता शुद्धिकरण तथा सक्रिय कार्यकर्ताको पहिचानलाई केन्द्रमा राख्दै स्पष्ट जवाब दिएका छन्। झापा भेलामा सम्बोधन गर्दै महामन्त्री थापाले क्रियाशील सदस्यता नवीकरणलाई केवल प्रशासनिक प्रक्रिया नभई पार्टी पुनर्संरचनाको अभियानका रूपमा व्याख्या गर्नुभयो। कायाकरणमा अब पालो उखानको।
मेला पर्खिन्छ, बेला पर्खिँदैन।
आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
रासोपाको सभापतिमा रवि लामिछाने निर्विरोध प्रत्यक्ष निर्वाचित कार्यकारी र गैरदलीय राष्ट्रिय सभाको प्रस्ताव। समाजवादबाट पछि हटेर सामाजिक लोकतन्त्र बन्यो मूल राजनैतिक सिद्धान्त।
प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने।
चरम मौसमी घटनाका दर बढ्दो, व्यक्ति सचेत हुनका साथै पालिकाहरूले जोखिमको नक्साङ्कन सहित योजना बनाउन विज्ञको सुझाव।
अत्यधिक गर्मीका कारण युरोपको जनजीवन नराम्ररी प्रभावित, फ्रान्समा डुबेर 40 जनाको ज्यान गयो।
र रोनाल्डोको कीर्तिमानीसँगै विश्वकप फुटबलमा पोर्चुगलको शानदार जित। इङ्ल्यान्ड र घानाले गोलरहित बराबरी खेले। पनामामाथि क्रोएसियाको एक गोल, क्रोएसियाको एक गोल, क्रोएसियाको।